तपाईँ हेर्दै हुनुहुन्छ विस्वासका पाइलाहरु।
मेरो जीवनमा यो तीतसको पुस्तक जब मैले पढेँ, मेरो जीवनमा यति धेरै यसले टच गर्यो, मेरो आफ्नो परिवारलाई पनि यसले जागृति ल्यायो। अनि त्यो कुरा चाहिँ म तपाईँहरूसँग बाँड्न चाहन्छु। पावलको पनि हृदयको एउटा धड्कन जो उनले जागृति चाहिँ घरबाट सुरु हुनुपर्छ भनेका थिए, त्यो कुरालाई म राख्न चाहन्छु। किनकि धेरै मण्डलीले पास्टरले किन जागृति ल्याएन, यो मण्डलीमा जागृति छैन भनेर जागृति पछि अर्को जागृतितिर कुदिरहेछ। एउटा सम्मेलनमा गयो, त्यहाँ जागृति खोजिराखेको छ, अर्को सम्मेलनमा जागृति। जागृति चाहिँ सम्मेलनमा खोज्ने कुरा होइन, जागृति चाहिँ घरबाट सुरु हुनुपर्छ। अनि त्यो कुरा चाहिँ पावलले तीतसद्वारा हामीलाई बुझाउन चाहन्छन्। अनि आजको यस दिउँसो हामी त्यो कुरालाई बुझेर यहाँबाट फर्क्यौँ भने म विश्वास गर्छु जागृति चाहिँ घरबाट नै सुरु हुनेछ। यसकारण पास्टरले किन जागृति ल्याएन भनेर तपाईँ मन दुखाउनुहुन्न, किन जागृतिको पहिलो सुरुवात चाहिँ घरबाट हुनुपर्छ भनेका छन्। अनि त्यो कुरा बुझाउनको लागि म तीतसको 2 अध्यायतिर यहाँलाई यो दिउँसो डोर्याउन चाहन्छु। तीतसको 2 अध्यायको 1 देखि हामीले पुरै पढेको राम्रो हुने थियो, तर समयको खातिरले म केही पदहरू पढ्न गइरहेको थिएँ 1 देखि 5 पदसम्म। तीतसले यसरी लेख्दछन्, तिमी चाहिँ जे पक्का धार्मिक सिद्धान्त सुहाउँदछ सो तिमीले सिकाउनु। वृद्ध मानिसलाई संयमी, गम्भीर, समझदार, विश्वासमा पक्का, प्रेम र धैर्यतामा दृढ हुन सिकाउनु। यसरी नै वृद्ध स्त्रीहरू पनि आचार व्यवहारमा श्रद्धालु हुनुपर्छ, बदख्वाई नगर्ने, धेरै मद्यपान नगर्ने हुनुपर्छ भन्ने आदेश देऊ। जे असल छ तिनीहरूले त्यही सिकाउन्। तिनीहरूले तरुणीहरूलाई आफ्ना पति बालबच्चालाई प्रेम गर्न, तिनीहरू समझदार, पतिव्रता, घर जमाउन सक्ने, दयालु र आफ्ना पतिको अधीनतामा रहने हुनलाई तालिम देऊन्, ताकि परमेश्वरको वचनको निन्दा हुने छैन। अनि हामी सबै मण्डलीले भन्नेछौँ आमेन, आमेन। म तपाईँहरूको बिचमा यो कुरा बुझाउन गइराखेको छु र मेरो व्यक्तिगत जीवनको अनुभव पनि, वैवाहिक जीवन, विवाह चाहिँ सजिलो छ, तर निभाउनु पर्ने प्रेम चाहिँ एकदम चुनौतीपूर्ण छ। यसकारण हामीलाई प्रेमले मात्रै कहिलेकाहीँ विवाह चल्दैन, हामीलाई ईश्वरीय ज्ञान पनि चाहिन्छ। त्यो ज्ञान चाहिँ हामीलाई परमेश्वरको वचनबाट आउँछ। त्यो कारणले गर्दा चाहिँ म परमेश्वरको वचनबाट यहाँलाई मैले बताउनु पर्छ जस्तो लाग्छ। मैले थुप्रै रिसर्चहरूबाट प्रिचिङ गरेँ, मेरो आफ्नो म मोटिभेसनल प्रिचिङतिर पनि म जाने हो कि भनेर मैले सोचेको थिएँ। मलाई एकचोटि नाम्चीबाट बोलाउनु भएको थियो। नाम्चीमा लगभग 40,000 मान्छेहरू ग्राउन्डमा ल्याउने भनेर, अनि मोटिभेसनल प्रिचिङ्सको विषयमा तपाईँ दिनुहोस् भनेर उहाँले गर्नुभएको थियो। अनि पछि चाहिँ मलाई कन्भिन्स भएन, मलाई मोटिभेसनल प्रिचिङ्सहरू आवश्यक होला। अहिले धेरैजना अक्रिस्चियनहरूले पनि कुरा गर्नु भएको कारणले गर्दा रहेछ। तर मलाई चाहिँ मोटिभेसनल प्रिचिङ्सहरू राम्रो सुनिन्छ होला, तर त्यो बाहिर संसारको ज्ञानले मात्रै चाहिँ जीवन परिवर्तन हुँदैन भन्ने कुरा म कन्भिन्स भएँ। र परिवर्तन चाहिँ परमेश्वर वचनबाटै आउँछ, अनि त्यही वचनबाट सिकाउनु पर्छ भन्ने म कन्भिन्स भएको कारणले चाहिँ यी दिनहरूमा चाहिँ मैले बाइबलबाटै सिकाउँछु, किन बाइबलले यति धेरै अथाह हाम्रो परिवारको निम्ति एउटा सागर जस्तै छ उहाँको वचन, जहाँबाट हामीले प्रशस्त गरी पिउन सक्छौँ, हाम्रो परिवारको लागि हामीले सिकाउन सक्छौँ। यसकारण हामी let's go back to the Bible, बाइबलमा जाउँ, बाइबलबाट सिकाउँ भन्ने सोचेर नै मैले यी दिनहरूमा चाहिँ बिब्लिकल सिरिजहरू नै प्रचार गर्दैछु फ्यामिलीको विषयमा। अनि अहिलेको टेक्स्ट चाहिँ तीतसको पुस्तकबाट, तीतसले चाहिँ लाई चाहिँ पावलले के भन्दैछन् भन्दाखेरि चाहिँ 2 अध्यायमा चाहिँ जागृति चाहिँ घरबाट सुरु हुनुपर्दछ। जागृतिलाई निभाउनलाई शैतानले परिवारहरूलाई ध्वस्त पारिरहेको छ। यसकारण अब इन्डिभिजुअल रूपमा हामी जागृति खोज्नलाई बाहिर गइराखेका छौँ। परिवारमा पनि कोही एउटा यता गइरहेको छ, कोही पल्लो सम्मेलन यता हामी दगुरिराखेका छौँ, किन जागृति चाहिँ कहाँबाट आउँछ होला भन्ने जागृति ल्याउने मानिसहरूको खोजी पनि हामी गरिराखेका छौँ। अनि यसकारण हामीले चाहिँ त्यो प्रकारको इच्छा चाहना हामी गरिराखेका छौँ। तर आजको खण्डले हामीलाई बताउने छ कि जागृति चाहिँ परिवारबाट नै परमेश्वरले सुरु गर्नुहुन्छ। जुन जागृति चाहिँ शैतानले आज परिवारबाट उठाएर लगेको छ, त्यसलाई हामीले घरमा फर्काएर ल्याउनुपर्छ। अमेरिकनहरूले जब ओबामाको पालामा जब स्कुलहरूमा प्रार्थना हटाइयो, धेरैजना मान्छेले चाहिँ के सोचे, के प्रश्न गरे भन्दाखेरि चाहिँ अमेरिकाको प्रेयर स्कुलबाट किन प्रेयर उठाइयो भनेर। अमेरिकाको स्कुलमा तपाईँलाई थाहा छ, पहिला प्रेयर हुन्थ्यो, प्रार्थना हुन्थ्यो, प्रभुको प्रार्थनाहरू हुन्थ्यो।
कुनै पनि स्कुल सुरु गर्न अगाडि, कार्यक्रम सुरु हुन अगाडि, संस्था कुनै पनि ठाउँमा सामूहिक कुनै पनि कार्यक्रम सुरु हुन अगाडि प्रार्थनाद्वारा हुन्थ्यो स्कुलमा। अनि धेरैजना आमा बुवाले आज पनि प्रश्न गर्छन् किन स्कुलबाट प्रार्थना उठाइयो, तर वास्तवमा चाहिँ त्यो राइट क्वेसन होइन। आज धेरैजनाको परिवारबाट प्रार्थना उठाइएको कारणले हामी सोच्छौँ स्कुलबाट किन प्रार्थना हटाइयो, किनकि हामीले घरबाट प्रार्थनाको वेदीलाई हटाएका छौँ। यसकारण स्कुलबाट किन हट्यो भनेर हामीले सोध्नुपर्ने कुनै कारण छैन। यसकारण हामीले याद गर्नुपर्ने कुरा चाहिँ आज तीतसको पुस्तकमा हामी यात्रा गर्नेछौँ। आउनुहोस् हामी तीतसको पुस्तकलाई अलिकति हेर्नेछौँ। तीतस आफै जवान मानिस थिए, उनी पनि ग्रिक घरानामा जन्मिएका, तिमोथी जस्तै पावलका एउटा असल चेला जस्तै उनी हुर्किए। अन्य जातिहरूले खतना गर्नुहुन्छ कि हुँदैन भन्ने यरूशलेममा ठुलो बहस हुँदा प्रेरितको 15 अध्यायमा भएको बहसमा पावलले तीतसलाई पनि सँगै लगेका थिए यरूशलेममा। तपाईँ कल्पना गर्नुहुन्छ त्यत्रो विज्ञहरूको बिचमा, त्यो ठुलो महासभाको बिचमा बहस हुँदाखेरि अन्य जातिहरूले रगत खानुहुन्छ कि हुँदैन, व्यभिचारको विषयमा, खतनाको विषयमा भएको त्यो ठुलो महासभामा बहस हुँदा पावलले तीतसलाई सँगै लगेका थिए। त्यो चाहिँ गलातीको 2 अध्यायको 1-2 मा। यसले के प्रमाणित गर्छ भने तीतस चाहिँ सानै उमेरदेखि आत्मिक रीतिले परिपक्व थिए, यद्यपि उनका बुबा त्यति धेरै विश्वासमा बलिया मानिस थिएनन्। उनको बुवा सायद क्रिस्चियन थियो त्यो पनि हामीलाई यकिन थाहा छैन, तर ग्रिक घरानाबाट आएको पृष्ठभूमि आएको एउटा व्यक्तिलाई पावलले चेलापन गरे। र कोरिन्थीको मण्डलीमा जब तपाईँले दोस्रो कोरिन्थीमा पढ्नुहुन्छ, कोरिन्थीको मण्डलीमा जब विभाजन भयो, समस्याहरू आउँदछ, त्यो बेला पावलले तीतसलाई पठाएका थिए। अनि कोरिन्थीको पत्रमा पावलले यसो भने, तिमीहरूको बिचमा म परमेश्वरको दास इमान्दार सेवकलाई तिमीहरूको बिचमा पठाउँदैछु। त्यो कुराबाट प्रमाणित हुन्छ कि तीतस कति धेरै इमान्दार मानिस थिए। अब उनी अहिले गइरहेको ठाउँ चाहिँ हामी सबैलाई थाहा छ, पावलले 5 पद यसो भन्छन्, यसै कारण मैले तिमीलाई क्रेटमा छोडेँ। तपाईँको बाइबलको अन्तिम पृष्ठतिर तपाईँ जानुभयो भने चाहिँ तपाईँले पावलको मिसनरी यात्रामा तपाईँले यदि खोल्नुभयो भने चाहिँ पावलको पहिलो, दोस्रो, तेस्रो मिसनरी यात्रामा तपाईँले विशेष गरी पहिलोमा त पाउनुहुन्न, दोस्रो मिसनरी तेस्रो मिसनरी यात्रामा तपाईँले हेर्नुभयो भने चाहिँ पावल को त्यो चित्रमा त्यहाँ त्यो नक्साभित्र चाहिँ क्रेट तल तपाईँले देख्नुहुन्छ, क्रेटको सहर। अनि यो क्रेटको सहर चाहिँ मेडिटेरेनियन सीभित्र भूमध्य सागरको बिचमा अवस्थित एउटा, युरोप र एसियाको बिचमा अवस्थित एउटा सानो टापु हो। तर जुन बेला पावलले तीतसलाई त्यहाँ छोडे त्यो बेला चाहिँ एकदम सानो टापु भए पनि अराउन्ड 90 to 100, 90देखि 100वटा जति ठुला ठुला सहरहरू, विकसित भएका सहरहरूले मिलेर बनेको एउटा टापु थियो। हामी सबैलाई थाहा छ समुद्री तटमा अवस्थित सम्पूर्ण प्रायः देशहरू चाहिँ आर्थिक रूपले समृद्धि नै हुन्छ, किनकि व्यापारको कारणले गर्दाखेरि युरोप र एसियामा हुने व्यापारहरू चाहिँ क्रेटको टापुबाट भएर जानुपर्ने, त्यो बन्दरगाहबाट जानुपर्ने कारणले गर्दाखेरि पनि आर्थिक अवनतितिर एउटा ठुलो फड्को मारिरहेको एउटा सहरको रूपमा हामी क्रेटलाई देख्दछौँ। यो क्रेट सहर चाहिँ एकदम आर्थिक रीतिले छिटो छलाङ मारेको भन्छ नेपालीमा, एकदम छिटो द्रुत गतिमा अगाडि बढिरहेको हामी देख्दछौँ। पावल आफैले त्यहाँ मण्डली सुरु गरेका थिएनन्। पावल क्रेटमा गएर कहिले पनि सुसमाचार सुनाएनन्। तर जब प्रेरितको 2 अध्यायमा हेर्छौँ, पेन्टिकोसमा जब पवित्र आत्मा आउनुहुन्छ त्यो बेला तपाईँले देख्नुहुन्छ 16-17वटा भाषामा मानिसले बोलिरहेको। तपाईँले त्यहाँ डिटेलमा हेर्नुभयो भने चाहिँ त्यहाँ क्रेटवासीहरू पनि भनेको छ, क्रेटमा वासीहरूको भाषा पनि भनेको छ। क्रेटबाट मानिसहरू यरूशलेममा अप्पर रुममा प्रार्थनाको निम्ति आएका थिए, जहाँ उनीहरूले पवित्र आत्मा आउँदाखेरि क्रेटका मानिसहरूले पनि पवित्र आत्मा पाए। तिनीहरू पेन्टिकोसको दिनदेखि घरमै यरूशलेममा बसेनन्, फर्केर क्रेटमा गएर मण्डलीहरू सुरु गरे। अब पावलको ठुलो कन्सर्न चाहिँ त्यो टापु भएर आउँदाखेरि चाहिँ त्यो सहर, त्यो टापुमा गएर त्यहाँका सहरहरू भएका मण्डलीहरूलाई सुदृढ गर्नु र त्यहाँ जागृति ल्याउनु पर्ने आवश्यकतालाई पावलले याद गर्दछन्। यसकारण पावलले तीतसलाई त्यहाँ पठाए। केही क्षणिक समयको लागि, केही वर्ष तीतस त्यहाँ गएर क्रेटमा बस्नुपर्ने थियो र त्यहाँ जागृति ल्याएपछि तीतस फेरि दालमतिया, जो अहिलेको युगोस्लाभाकिया भन्छ, त्यो देशमा पावलले तीतसलाई पठाउन लागेका थिए। क्षणिक एउटा टेम्पोररी मिसनको लागि उनी त्यहाँ गए। त्यो सहरलाई जागृति ल्याएपछि तीतस चाहिँ चाँडै त्यहाँबाट निस्कनु पर्ने थियो। सर्टकट मिसनको लागि तीतस त्यहाँ पुगेका थिए। यसको यो भौतिक रीतिले आर्थिक उन्नति गरेको सहरलाई आत्मिक रीतिले सिँगार्नु पर्ने एउटा ठुलो जिम्मेवारी तीतसको काँधमा पावलले सुम्पेर उनले त्यहाँ क्रेटमा उनलाई छोडेर आए।
यसकारण तपाईँले अहिलेको क्रेटको 2 अध्याय पढ्दै गर्दाखेरि र 1 अध्याय पुरै पढ्नुको थाहा हुन्छ। क्रेटको अलिकति पृष्ठभूमि कन्टेस्ट तपाईँले हेर्नुभयो भने चाहिँ त्यो बेलाको क्रेटको मान्छेहरू चाहिँ आर्थिक उन्नति गरेको भए पनि बुबाहरू राम्ररी परिवारलाई सम्हालेका थिएनन्, आमाहरूले पनि राम्ररी जीवन जिएका थिएनन्, जवानहरू लथालिङ्ग थिए। परिवारहरू लथालिङ्ग भएको कारणले गर्दाखेरि आर्थिक उन्नति यो सहरमा आएको भए पनि आत्मिक उन्नतिमा यो सहर चाहिँ धराशायी भएर ओह्रालो लागिरहेको थियो। यसकारण हामी मण्डलीले बुझ्नुपर्ने कुरा चाहिँ हाम्रो जीवनको खोजी चाहिँ आर्थिक उन्नति नै होइन, किनकि पोलिटिसियनहरू चाहिँ जहिले पनि आर्थिक उन्नतिको नारा लिएर अगाडि बढ्दछन्। वास्तवमा आर्थिक उन्नति मानव जीवनको पहिलो आवश्यकता चाहिँ होइन। यसकारण हामीलाई कोही बेला त्यसो लाग्छ यो देशको आर्थिक उन्नति किन भएन, आर्थिक रीतिले छलाङ किन मारेन, हामी त्यो प्रकारको हाम्रो मनमा क्वेसनहरू होला। तर एज अ चर्च हामीले बुझ्नुपर्ने कुरा चाहिँ देशको पहिलो आवश्यकता चाहिँ आर्थिक कुरा चाहिँ होइन। तपाईँले नेपालमै हेऱ्यो भने नेपालको पहिलो आवश्यकता आर्थिक कुरा चाहिँ होइन। आर्थिक कुरा नै नेपालको पहिलो आवश्यकता होइन। सबभन्दा ठुलो समस्या चाहिँ आर्थिक होइन, आत्मिक समस्या हो। यसो परमेश्वर दासले यसरी भनेका छन्, यदि संसारको समस्या यदि आर्थिक भएको भए परमेश्वरले अर्थविदलाई पठाउनु हुने थियो। संसारको समय यदि शिक्षाको भएको भए परमेश्वरले शिक्षाविदलाई पठाउनु हुने थियो। संसारको आवश्यकता यदि मनोरञ्जनको भएको भए परमेश्वरले हास्य कलाकारहरू पठाउनु हुने थियो। तर संसारको समस्या पापको भएको कारणले उहाँले मुक्तिदातालाई यस संसारमा पठाउनु भयो। यसका हाम्रो देशको समस्या चाहिँ आर्थिक होइन। तपाईँले कहिले नसम्झनुहोस् भारतको समस्या आर्थिक हो भनेर। नेपाल यति धनी छ, म कल्पना गर्न सक्दिनँ। तपाईँले यहाँ एक कट्ठा पर्ने जमिन काठमाडौँको रिङ रोडदेखि 4 किलोमिटर बाहिर जानुभयो भने पनि यहाँको एक कट्ठालाई 1 करोडभन्दा बढी पर्छ। तर तपाईँले त्यहाँ जमिन बेच्ने मात्रै भयो भने 5 मिनटमा मान्छेले किन्छ, कहाँबाट पैसा ल्याउँछ त्यत्रो? तपाईँले यहाँ 4 लाख पर्ने गाडी उहाँ 35 लाख पर्ला, तर मान्छेले किनिरहेछ है, मुला किनेको जस्तो किन्छ, कहाँबाट पैसा ल्याउँछ मलाई पनि थाहा छैन। आर्थिक खास समस्या हो जस्तो लाग्दैन। आर्थिक उन्नति नै देशको पहिलो आवश्यकता पनि होइन। गगनचुम्बी घरहरू हाम्रो आवश्यकता होइन। तर सहरको मुख्य समस्या चाहिँ पापको समस्या हो, आत्मिक समस्या हो। किनकि नेपाल मलाई लाग्छ उन्नति गर्न सक्छ, तर नेपालको समस्या पापको भएको कारणले पैसा जति आए पनि चुने भाँडामा गइरहेछ। यसको भ्रष्टाचारिताहरू हाम्रो समाज र देशमा एकदम बढेर गएको छ, जसले राष्ट्रलाई उन्नति गर्न दिँदैन। अनि त्यो मूल जरालाई हामीले पक्र्नुपर्छ। त्यो ठाउँबाट यदि हामीले परिवर्तन गर्न सकियो भने वास्तवमा राष्ट्रको साँचो परिवर्तन त्यहीँबाट आउँछ। मलाई लाग्छ यदि भारतमा पनि घोटाला भन्छौँ होइन, घोटालाको राम्रो यदि हामीले सल्युसन ल्यायो भने मलाई लाग्छ भारत देश आर्थिक रीतिले एकदम पछाडि छैन। आर्थिक उन्नति पहिलो आजको समस्या होइन, आत्मिक समस्या आजको पहिलो समस्या हो। यसको तपाईँले याद गर्नुभयो भने चाहिँ यो देश, यो राष्ट्र चाहिँ क्रेट टापु चाहिँ त्यो बेला पनि पावलको समयमा पनि आर्थिक उन्नति गरेको, विश्वको व्यापारको केन्द्र बन्दरगाह भएको कारणले गर्दा आर्थिक ठुलो उन्नति थियो। युरोप र एसियाबाट आउने सम्पूर्ण व्यापारको मेन केन्द्रबिन्दु क्रेट थियो। आर्थिक रीतिले यिनीहरू सम्पन्न भएर गए, तर नैतिक रीतिले यिनीहरू धराशायी भएर गए। तपाईँलाई मन परेन भनेर मन्त्रीको गाडी भत्काउनुहोस् त, मन्त्रीको गाडी भत्कायो भने मन्त्री कहिले पनि रुँदैन, खुसी पो हुन्छ। यो पुरानो थियो भत्कायो राम्रै भयो, अब नयाँ किन्छु भन्छ। कसको पैसाले? तपाईँहरू हाम्रो ट्याक्सको पैसाले किन्छ। ऊ कहिले रुन्छ? उसको गाडी भए पो रुन्छ। किन सरकारी गाडीमा कुदेको, तपाईँले भत्काउनु भयो, आगो लाउनु भयो, ऊ त खुसी हुन्छ नयाँ गाडी चढ्नु पायो भनेर। अनि तपाईँहरू हामीलाई दिने सब्सिडीहरू त्यहीँबाट काट्छ उसले अन्तिममा। त्यसले गर्दा चाहिँ हामीले याद गर्नुपर्ने कुरा चाहिँ हामीले सरकारको अधीनतामा चाहिँ जिउनै पर्छ, रहनै पर्छ, हामीले आदर गर्नै पर्छ। तर यहाँका मानिसहरू अरूको अधीनतामा नबस्ने बगबादी र छलिहरू छन्। विशेष गरी खतनावालहरू त्यस्ता छन्। 11मा पावलले यसो भन्छ, तिनीहरूको मुख बन्द गर्नुपर्छ, किन तिनीहरूले निज लाभको निम्ति धेरै सारा परिवारहरूलाई खलबलाइरहेका छन्। अनि पावलले त्यस पछाडि क्रेटको मान्छेको अगम वक्ताले दिएको टेस्टमनीलाई पावलले 12 पदमा लेखेका छन्। तिनीहरू मध्येका एकजना तिनीहरूकै अगमवक्ताले भनेका छन्। हेर्नुहोस् है, क्रेटकै अगमवक्ताले यसो भने अरे, क्रेटका मानिसहरू सधैँ झुट बोल्ने, अलवेज लायर, एकचोटि मात्रै होइन, सधैँ झुट बोल्ने। त्यसपछि यसो लेख्छन्, दुष्ट पशुहरू। कुनै मान्छेलाई पशु भन्यो भने के भनेको त? पशु भनेको नैतिकहीन मान्छे हो। नैतिकहीन मान्छेलाई हामी पशु भन्छौँ भनेको त्यसको पशुको अगाडि दुष्ट थपेको छ, फेरि वाइल्ड बिस्ट भनेको छ। दुष्ट पशुहरू कस्तो भने त्यहीँको अगमवक्ताले भनेको क्रेटका मान्छेहरू सधैँ झुट बोल्ने, दुष्ट पशुहरू, अल्छे अनि घिचुवाहरू भनेको छ।
है। ग्लटनी घिचुवाहरू, कसैलाई घिचुवा भनेर भन्यो भने प्रेज the Lord हामी कोही भन्दैनौँ पक्कै पनि होइन, धन्यवाद कहिले भन्नु सक्दैनौँ हामी, किनकि घिचुवा भन्ने कुरा चाहिँ नेपालीमा चाहिँ घिच्नेलाई घिचुवा भन्दो रहेछ। अनि कसैले तपाईँ र हामीलाई घिचुवा भन्यो भने हामीलाई मन दुख्छ, किनकि यो राम्रो टाइटल चाहिँ होइन। क्रेटका अगमवक्ताले भने यहाँका मान्छेहरू सधैँ झुट बोल्ने, दुष्ट पशुहरू र अल्छी घिचुवाहरू छन् भन्छ। अनि पावलले 13 पदमा यसो भन्दछन्, यो अगमवक्ताले दिएको गवाही साँचो हो। 13 पदमा पावलले भने, त्यसै कारण तिनीहरूलाई कडासँग हप्काऊ ताकि तिनीहरू विश्वासमा पक्का हुन्। तपाईँले याद गर्दै यो सहर चाहिँ यहाँको अगमवक्ता पनि एकदम फ्रस्ट्रेट भएको, निराश भएको, यो सहरको परिवर्तन हुन सम्भव छैन भनिकन उनीहरूले घोषणा गर्दैछ। किन उनले यसो भने, क्रेटका मानिसहरू सधैँ झुट बोल्ने, दुष्ट पशुहरू र अल्छे घिचुवाहरू छन् भनेर त्यहीको अगमवक्ताले, त्यहीको लिडरले त्यही देशको बारेमा किन यसो भन्दैछन् त? त्यसको अर्थ यही नै हो, यो सहर क्रेटको आशा छैन, क्रेटको भविष्य छैन, क्रेट अब ध्वस्त भयो, यो सहरमा परिवर्तन सम्भव छैन भनेर भनेको। तर पावलले 11 पददेखि यसरी लेख्दा, किनभने मानिसको निम्ति मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ, जसले हामीलाई भक्तिहीनता, सांसारिक तृष्णाहरू त्याग्न, संसारमा संयमी, सोझो र भक्त भएर जीवन यापन गर्नलाई तालिम दिन्छ। तर पावलले तीतसलाई यसो भन्छ, होइन, यो सहरलाई बदल्न सकिन्छ, यो सहरको रूपान्तरण सम्भव छ। अनि त्यसको लागि चाहिँ पावलले भन्छ, किनकि परमेश्वरको अनुग्रहको सुसमाचार प्रकट भएको छ, जसले भक्तिहीनताबाट मान्छेलाई भक्तितिर ल्याउनेछ। अनि पावलले भन्छ, त्यो कुरालाई तिमीले विश्वास गर तीतस, किनकि यो कुरा सम्भव छ। संसारले त्यहाँको अगमवक्ताहरू हरेस खाएको त्यो सहरको परिवर्तन हुन असम्भव छ भनिकन तिनीहरूले घोषणा गरेको कुरालाई पावलले भन्छ, होइन, यो सहर परिवर्तन हुन सम्भव छ। त्यो अनुग्रहको सुसमाचार हामीलाई दिनुभएको छ, जसको कारण तपाईँ र म आज यहाँ छौँ, जसले तपाईँ मेरो जीवनलाई परिवर्तन गरेको। ए तपाईँ र म त्यसको विटनेस हो, गवाही हो भने हाम्रो वरिपरि भएका मानिसको जीवनलाई परिवर्तन गर्ने त्यो शक्ति छ। अनि पावलले भन्छ, त्यो चाबी तिमीलाई दिएको छ तीतस, यसकारण मैले तिमीलाई क्रेटमा छोडेँ। 5 पदमा पावलले भन्दछ, त्यो सम्भव छ। यसकारण हामी मण्डलीले सधैँ आशावादी छौँ, परिवर्तन सम्भव छ। यदि हामीले नै आशा गुमाउने हो भने त अरू कहाँ छ र आशा? किनकि रोमीको 15:13 भन्छ, हाम्रो परमेश्वर चाहिँ आशाको परमेश्वर हुनुहुन्छ, the God of hope, आशाको परमेश्वर। त्यो आशाको परमेश्वर हामीसँग हुनुभएको कारणले पावलले यो कुरामा हरेस खाँदैनन्। परिवर्तनहरू समाज बिग्रेर गइरहेको हामी देखेको भए पनि हामी कसरी मण्डली देखेर पनि निराश हुन्छौँ, मण्डलीमा विभिन्न प्रकारका समस्याहरू देख्दा पनि हामी कति एज अ लिडरहरू हामी पनि हरेस खान्छौँ। अनि यस्तो परिवर्तन हुँदैन होला, मैले के बिना पत्तामा बालुवा पानी त हालेको छुइनँ भनेर हामी निराश पनि हुन्छौँ होला। तर होइन प्रियहरू, सम्भव छ। हामीले हरेस खाइहाल्नुपर्ने आवश्यकता छैन। परमेश्वर काम गर्दै हुनुहुन्छ।